पन्त हो। म यो भर्जिनिया फेयरफ्याक्सको एनएनएलमा बस्छु। अहिले भर्खरै हिजोदेखि अथवा बिहानदेखि भाइरल भएको भिडियो हजुरहरूले हेरिराख्नु भएको छ। एउटा नेपालीले चाहिँ आफ्नो यो कोरोना भाइरसको बारेमा र मलाई घरबेटीले निकालेको भन्ने बारेमा उसले हालेको छ। त्यो भाइ चाहिँ मेरो घरमा बस्छ।
म मरे सबै नेपाल अधिराज्यभरि नेपाली भएका साथीहरू सबै बाँचुन्, सबैलाई राम्रो होस्। तर विदेश भएका जति विद्यार्थीहरू छन्, 30 वर्षभन्दा मुनिका बालबच्चा, गरिबका छोराछोरी अस्ट्रेलियामा जाकिएका छन्, ती अस्ट्रेलियामा जाकिएका हाम्रा नेपाल आमाका छोराछोरीलाई प्लिज सबै रवि लामिछानेदेखि लिएर ज्ञानेन्द्र शाहीदेखि लिएर सबैजनाले तिनीहरूलाई चाहिँ निकालिदिनुहोस्। बिचरा ती मेरा भाइ बहिनी हुन्, बिचरा तिनीहरू भोकले मरिरहेका छन्। तपाईँहरूको धर्म, तपाईँहरूको हिन्दू धर्म, तपाईँहरूको संस्कार, तपाईँहरूको बौद्धिस्ट धर्म, तपाईँहरूको मानवताको धर्म, तपाईँहरू क्रिस्चियनको धर्म, मुसलमानको धर्म टक्क मर्नुभन्दा अगाडि अपराध लागे नि लागोस्, म मेरो आमा, मेरो घर परिवार, मेरा छोराछोरी सबैलाई सम्झेर, नेपालमा भएकालाई सम्झेर म भन्छु, म भन्छु, मैले तपाईँहरूलाई कुकुर भने डर माफ गर्नुहोला, तपाईँहरूलाई मैले नराम्रो भने माफ गर्नुहोला, तर मैले कसैसँग भाइरल हुनको लागि त्यो देश मेरो नेपाल, यो टोपी मेरो भाग्य बाँच्न पाए हुन्थ्यो, मेरो देश बनाउन पाए हुन्थ्यो।
सँगै उसले जति पनि बोलेका छन् यो भिडियोमा बोलेका शब्दहरू सबै गलत हुन्, झुटा हुन्। मैले यो कुनै पनि शब्दहरू उसले बोलेको शब्दहरूमा मैले कुनै पनि केही भनेको छैन। यो बकवास हो, चाहिँ फेक हो। उसलाई मैले घरबाट निकालेको पनि छैन, उसको घरमा भएको सामान कुनै हराएको पनि छैन। ऊ बिहान काममा जान्छ, बेलुका 8 बजे आउँछ। ऊ अहिले पनि मेरो घरमै बसिरहेको छ। अहिले पनि ऊ काममा ड्युटीमै छ, अन ड्युटी नै छ। हजुरहरूले गएर भेट्न सक्नुहुन्छ। फेयरफ्याक्सको चाहिँ एउटा ग्यास स्टेसनमा ऊ काम गर्छ र उसले जुन मेरो घरबाट सामान हरायो, चामल हरायो भनेको छ, उसको त्यो कुनै पनि सामान हराएको छैन, किनकि मैले भिडियो खिचेर राखेको छु। उसको किचनमा गएर, उसको कोठामा गएर। उसले चाहिँ अब यो बदनाम गर्न खोजेको हो। किन बदनाम गर्न खोजेको हो केही थाहा भएको छैन मलाई। अब यो बिस्तारी छलफलमा हामी जाँदैछौँ त्यो भाइलाई राखेर। र तपाईँहरूले यति निश्चित हुनुभयो भइदिनु कि मबाट कुनै गल्ती भएको छैन। नेपालीलाई एउटा नेपालीले गर्ने व्यवहारै होइन यो। एउटा नेपालीलाई भाइ सम्झेर मैले त्यो भाइलाई चाहिँ मैले मेरो घरमा राखेको हो। सधैँ मैले राम्रो व्यवहार गरेको छु। हिजो बेलुकासम्म उसले मलाई के छ दाइ भनेर।
मानव धर्मको देश नेपाल बनाउन पाए पनि हाम्रो संस्कार संस्कृति बच्थ्यो, मर्दा स्वर्ग त जाइथ्यो, तुक्क त्यही पनि पाइएन। बचिएको च्यान के गर्नु, भाग्यमा जे लेखेको छ त्यही मर्नु पर्दो रहेछ। गरिब भएपछि जहाँ लेखेको छ भोक भोकै मर्नु पर्दो रहेछ। गरिब भएपछि धनीसँग कार छ, घर छ, केही दिँदैनन् बस्न। यो जान्दैन, यो माओवादी हो भन्छन्, यो फलानु हो नेपालको भन्छन् अमेरिकामा। तर उहाँहरूलाई पनि म विनम्र अनुरोध गर्छु, तपाईँहरू बाँच्नुहोस्, तपाईँहरूको जीवन बाँचोस्, तपाईँहरू स्वर्ग संसारमा पुग्नुहोस्, तपाईँहरूको स्वर्गमा बास होस्, मेरो जहाँसुकै होस् भन्दै म सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई एकदमै नेपाल, मेरो देश नेपालको बारेको मात्रै होइन, मलाई त्यो देशका गरिब, म जस्तै दुखी, म जस्तै खान नपाएरै मर्ने, दुःख भागी माट टोक्ने, घर छ, गाडी छ, पैसा छ, तर खान पाइँदैन मान्छेको। अब गर्ने के अमेरिकामा?
1200 रुपियाँ दिइरहेको छ भने यो स्थितिमा कोही पनि नेपाली होस् या कुनै पनि विदेशी होस् र अमेरिकन नागरिक पनि यो अवस्थामा खाना नपाएर भोक भोकै कोही पनि मर्दैन। उहाँले चाहिँ मैले खाना नपाएर म मर्ने भएँ, मलाई बचाउनुहोस्, मलाई नेपाल लगिदिनुहोस् भन्नुभएको छ। यो सबै गलत हो। कृपया यसलाई सक्दो राम्रो तरिकाले सेयर गरिदिनु होला। नमस्ते।
त्यस पछाडि म आफू डराएको हो, म धेरै केही पनि जान्दिनँ। तपाईँहरूले जुन कुरा मलाई सोधिरहनु भएको छ, गरिरहनु भएको छ, लाइभ गर्नुभएको होला, भन्नु होला, मलाई केही छैन। किनभने मलाई न मेरो यहाँ कोही छ, न कसैले केही दिएका छन्, न काहीँ केही छ। तपाईँहरू सुन्नुहोस् होइन, मेरो कुरा सुनिदिनुहोस्। मेरो जुन समस्या थियो त्यो मैले भनेको हो, प्रमाणसहित छ। फेरि
अहिले पनि मलाई हस्पिटल जा भनेका छन्। कसैले पनि यो मान्छे मलाई खोकी चलेको तर कोरोना भाइरस आएको होइन भन्ने मलाई पनि 100% कन्फिडेन्स छु म।
तर किन भन्नुभयो त कोरोना भाइरस छ भनेर?
तर मलाई कोरोना आएको भनेर अरूले भन्दै नि त, त चेक गराउन जा भने नि त।
तर डक्टरको प्रुफ थियो तपाईँसँग?
मसँग कोरोना उनीहरूले भनेपछि तँलाई यो लक्षण छ, तँलाई खोकी चलिरहेछ, तँलाई घाँटी दुखिरहेको छ, त खोकिरहेको छस्, तँलाई समस्या छ, त जा भनेपछि मैले जानुपर्छ भनेर म आएको। तर अहिले मलाई साउनीले के भन्यो भने तँ एकचोटि गएर चेक गरा भनेपछि मैले उसलाई 11 बजे म आउँछु, त 11 बजे आएर सामान रिसिभ गर्दै भनेपछि म बिमारी भए पनि अरू कोही नआएको कारणले गर्दा म यहाँ आएको। म एक्लै छु यो स्टोरमा, बाध्यताले छिरेको, मलाई आउन रहर थिएन। र साउनी अहिले म आएपछि ऊ बाहिरबाट, म बाहिर ननिक्ली ऊ भित्र छिर्दिनँ, यस्तो छ समस्या। साउनीहरूले त्यसो गर्नुहुन्छ। मैले हजुरलाई जे छ त्यो सत्य बोलेको कुरा बुझ्नुभयो र मसँग जे प्रमाण छ त्यही सत्य बोलिरहेको छु, कुनै पनि कुरा। तर मेरो घर फ्यामिलीलाई मैले किनभने यस्तो छ, यस्तो सङ्क्रमित भएको मान्छे आएको, यहाँ सङ्क्रमित भयो अरे कस्टमर भनेर मैले घर फ्यामिलीलाई भनेको थिइनँ। त्यस कारणले गर्दा मैले त्यो तपाईँलाई भनेको हो। यदि तपाईँलाई गरिब बोलेको अथवा दुखी बोलेको अथवा आत्मैदेखि रोएको तपाईँहरूलाई नाटक हुन्छ भने केही भन्नु छैन। आखिर जन्म तपाईँ पनि हुनुभयो, म पनि भएँ। मान्छेले जुन व्यवहार मलाई गरे प्रमाणसहित देखाएर बोल्न सक्छु म। त्यसले गर्दा तपाईँले जे भनिरहनु भएको छ एकदम सही बोलिरहनु भएको छ। मैले सबैलाई राम्रो हुनु, सबैजना बच्नु, सबैलाई राम्रो होस् भनेको छु। मलाई अरूले त्यसरी यसरी नभनिसोस् हजुर। म तपाईँलाई thank you भन्न चाहन्छु, भिडियो नगरिसोस् बस। तपाईँलाई भिडियो गर्नु छ, मलाई बोलाउनुहोस्। तपाईँले जहाँ बोलाउनुहुन्छ म त्यहीँ गएर भिडियो तपाईँसँग कति घन्टा बोल्नुपर्छ, के के बोल्नुपर्छ प्रमाणसहित बोलिदिन्छु। Thank you.
Well, my friend, Give me 20 on pump 9, please.
Yes sir.
म मरे पनि बाँचेछु भने अझै पनि आश छ, किनभने नेपाल आमाका छोराहरू, सामाजिक अभियन्ताहरू, पढे लेखेका बुद्धिजीवी, तिनै मेरा भाइ बहिनीहरू विदेशभरि छरिएर बसेकाहरूलाई एक दिन महासङ्कट आँखाले देखेपछि, आफूलाई नि भोक माग्ने लागेपछि म जस्तै रुनु चाहिँ हुन्छ। त्यो दिनसम्म म पनि बाँचेछु भने तपाईँहरूसँग भेट फेरि पनि हुनसक्छ। तर मैले अब हार खाइसकेको छु, किनभने कसैले साथ दिँदैन, कोही मान्छे भेट्न चाहँदैन मसँग। यो अमेरिकामा मसँग सबै कुरा छ, तर भए पनि मैले खान पाइनँ। मेरो खाना सबै खोसेर लगिदियो, घरबाट निकाल्दे, गाडीमा बोकेर हिँडे। म मासु खाँदिनँ, म धर्म गर्छु भने मलाई कुट्न खोजे, त मासु किन खाँदैनस्, त रक्सी किन खाँदैनस् भने। अनि त्यो बाहुनको घर हो फेरि, यहाँ अमेरिकाका कलाकार हुन्, राष्ट्रिय कलाकार, नेपालका सबै मान्छेलाई लुटेका हुन्, तर मलाई आज घरबाट निकालेका छन्। तर नेपाल आमाको कसम खाएर भन्छु, म मरेर गए पनि मेरो देश नेपाल बाँचिरहोस्, मेरो देश नेपालका छोराछोरी।